मेरो दिदीहरू चाहिँ यस्तो यस्तो छन् कि सबै लजाउँछन्, क्यामेरामा आउनु मान्दैन। एउटा हेरो त्यस्तै, अर्को हेरो त्यस्तै। म एक्लै हिँड्छु, म आफै एक्लैलाई देखाउँदै हिँड्छु, मलाई मात्रै हेर्नु होला सबैजनाले। थुप्रो टाइमपछि आएको, ठाउँ पनि बिर्सिसकेको छु मैले, बाटोहरू कताबाट के हो भन्ने के। गरेर त कहिले सक्नु भनेको क्या अब है। ओभर आएको नि, अघि तलसम्म मात्रै थियो नि, थाहा छ? प्लेन अरे हेलिकप्टरले उ पानी हाल्दैछ। छाल चाहिँ पुरा आइरहेछ साथीहरू। अब चाहिँ है बेलुका बेलुका हुँदै गएपछि चाहिँ अलिक धेरै आउँछ, धेरै हुन्छ क्या यस्तो चाहिँ। नमस्ते झोरले, welcome back to my next vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। आज चाहिँ म अनि मेरो दिदीहरूसँग चाहिँ हामी चाहिँ स्ट्यान्ली बिच जाँदैछौँ। अलरेडी हामी चाहिँ मिनी बसमा चढिसक्यौँ। यहाँ हुनुहुन्छ दिदीहरू अनि यहाँ हुनुहुन्छ अर्को दुईजना, त्यहाँ हुनुहुन्छ। लास्टसम्म हेरेर साथ दिनुहोला। Keep watching and stay tune है। मेरो तर्फबाट चाहिँ भ्लगहरू म निरन्तर हालिराख्ने कोसिस जारी छ मेरो चाहिँ। तपाईँहरू साथ सपोर्ट दिनुहोला। अनि आज दिदीलाई चाहिँ साह्रै जाडो भएछ, मलाई चाहिँ जाडो भएको छैन, शीतल भइरहेछ यतिको।
चिसो होला भनेर पो लाग्यो त।
हिजो अस्ति चाहिँ अलिक चिसो चिसो हावा आएको थियो, आज त छैन हौ। ल आजको भिडियो साथीहरू लास्टसम्म हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला के कस्तो लाग्छ है। डिपवाटर बे बिच आयो साथीहरू। अब हामी चाहिँ स्ट्यान्ली बिच जाने आज लास्ट, यहाँको लास्ट स्टप।
गए 5 जाने।
म त कति बजी जान आँटेको आज स्ट्यान्ली बिच त, पहिले गएको थिएँ बिर्सेँ, पहिले गएको थिएँ।
यता मार्केटतिर जाने कि बिच जाने?
बिच जाने नि।
9 तारिक जाने
रिपल्स बे आइपुग्यो साथीहरू। अब चाहिँ यो चाहिँ रिपल्स बे बिच हो कि
ओइ, उतै होइन, उता ऊ कुदाउने।
होइन होला।
उयोसमा हो त नि। यो अक्टोबर कति त आज 26 तारिक कति बजी? हिँडेर तिम्रो भाउजूहरू कतिचोटि आयो?
रिपल्स बे बिच आयो साथीहरू। रिपल्स बेबाट हामी चाहिँ स्ट्यान्ली तर्फ जाँदैछौँ साथीहरू। सिन दामी आइरहेछ है आमा। यो चाहिँ गभर्मेन्ट हाउसहरू होला है। कस्तो मक्की पुरा प्राइभेट हाउस है, प्राइभेट होला यो त, गभर्मेन्ट होइन प्राइभेट हो। ओह्रालो टाइपमा रहेछ है यो पुरा गाउँहरू क्या पुरा। ओइ कस्तो दामी, उयो यहाँ अगाडिका कस्तो राम्रो देखेको। दिदी हामी एकचोटि त साइकुङको त हाइकिङ गएको थियौँ नि, त्यस्तै नि ओह्रालो अनि घरहरू घरहरू। कस्तो दामी दामी घर के, सानो सानो चिटिक्क परेको। टाउको दुखिसक्यो गाडीमा हिँड्दा हिँड्दा। झर्नुपर्ने हो।
होइन, उता बस स्टप छ नि त यहाँ, यहीँ झर्नु।
साथीहरू अब हामी मिनी बसबाट झरेर चाहिँ बिचतर्फ जाँदैछु। मेरो दिदीहरू चाहिँ यस्तो यस्तो छन् कि सबै लजाउँछन्, क्यामेरामा आउनु मान्दैन। एउटा हेरो त्यस्तै, अर्को हेरो त्यस्तै।
म एक्लै हिँड्छु, म आफै एक्लैलाई देखाउँदै हिँड्छु, मलाई मात्रै हेर्नु होला सबैजनाले। उनीहरूलाई दिदीहरूलाई देखायो भने पनि झुक्केर पनि नहेर्नु होला। अनि के त अनि मान्दैन, अनि कोही भिडियोमा आउनु मान्दैन। बरु मेरो दिपिका दिदी नै मान्छ। अब आउनु दिपिका दिदी यता, म दिपिका दिदीकै छेउमा जाँदैछु। बरु दिपिका दिदी मान्छ हौ।
मैले चाहिँ यहाँ भुजा ल्याएको छु होइन, ग्लास छ।
ए मुलाहरू अब आज खाने हामी कोक
म त खाँदिनँ, म त पानी।
बियर खाने हो अरे।
गिलास त कत्रो ल्याउनु भएको?
अनि कहाँ दिन्छ त नि आधी यसले?
ल आज
ए छुट्याएर दिन्न।
अब छुट्याएर दिन्न नि त नि।
ओभर राम्रो आएछ। यहाँ हुनुहुन्छ मेरो एउटा दिदी, लजावती दिदीहरू।
त्यसलैमा भनेको भए।
म त कति पछि आएको यार, थुप्रो टाइम पछि आएको। ठाउँ पनि बिर्सिसकेको छु मैले बाटोहरू कताबाट के हो भने कि। ए आज ठिकैको घाम छ, त्यही पनि घाम त छ, डढी नै हालिन्छ है साथीहरू। मेरो दिदीहरू यहाँ हुनुहुन्छ है।
हेलो, म यता छु।
हामी चाहिँ खाजा खान आँटिरहेको छौँ साथीहरू। आमा चस्मा लगाइहाल्नु पर्ने एउटालाई चाहिँ। अब खाजा खान आँटेको छौँ। ल दिदीले चटपटे बनाउँदै हुन्छ।
प्रितम थापा मगर जस्तै देख्छ भनेको नि।
छौँ अब हामी चाहिँ खाजा खानलाई साथीहरू। केही खाएको छैन, भोक लागिसक्यो, 3 बजिसक्यो। यहाँको भ्यू चाहिँ यस्तै छ है।
त्यस्तो देख्यो भने अघि
हाम्रो खानेकुरा है अब चाहिँ। ल लजावती दिदीहरू हेलो,
यता यता उता होइन यता।
खाँदै हुन्छ दिदीले चाहिँ। स्विमिङ पुलमा चाहिँ बरु अब डुबिहाल्यो भने पनि त्यति साह्रो डुब्दैन, त्यही पनि गार्डहरू हुन्छ, अलिक सेफ हुन्छ नि त। यहाँ चाहिँ अलिक सेफ हुँदैन क्या बिचमा चाहिँ,
यहाँ पनि गार्ड हुन्छ त नि।
होइन बोलेको ढङ्ग। यहाँ नि गार्ड त हुन्छ, तर अब मान्छे उहाँ डुबेर कस्तो भइरहेको हुन्छ नि, गार्ड पुग्दा ओर्दा मान्छे त मरि पो सक्छ। पानी फालेको हेर न हो, तर पानी चाहिँ अलिक माथिबाट भयो जस्तो लाग्यो क्या मलाई,
आज हामीले हेर्दा यहाँबाट त्यस्तो देखेको नि,
हो र।
請注意，存在指定吸煙區內，使用攤範圍全面禁煙，
तिनचोटि हाल्यो है नि, तिनचोटि भयो है।
बढिहाल्यो नि, बढी
違例吸煙。
साह्रै पनि हो।
ला पर गयो त के भयो?
के भयो, आगो साह्रै ठुलो भयो क्या।
होइन, कम्फर्टेबल भएन क्या त्यो उयो बट्टा घुम्यो क्या धेरै, बट्टा हल्लियो क्या, बट्टा हल्लिएपछि त्यो अनब्यालेन्स हुन्छ नि त,
आगो त यता तलतिर आइसक्यो होइन, डर र चिल्लो भइसक्यो है, कालो भइसक्यो है।
त्यो अनब्यालेन्स हुन्छ नि त त्यो पानी भएको बट्टा।
माथिबाट फाल्छ अनि पानी अलिक मुनि जाँदा पो अन्त कोही माथि माथि नै गइहाल्यो नि पानी त, सक्यो एकचोटिमा। हेर त केही पनि हुँदैन यसले। अब त्यत्तिकै आगो लाग्छ, भइसक्यो। अब कि त पानी नै पर्नु पर्यो होइन त, होइन?
मार्छ यिनीहरूले,
कसरी मार्छ खोइ, के गरेर
यसरी नै मार्ने
यसरी मार्छ,
मार्छ
हो क्या,
यसरी मार्छ। कहाँ यहाँ त्यसै गर्नु दिन्छ हौ?
अन्त खोइ? अनि पानी चाहिँ माथिबाट फालिरहेको छ, अनि
गर्दैछ त।
त्यो ऊ सल्किँदैन नि त अब भिजेपछि।
कति पनि परेन होला नि।
त्यो डढेकै ठाउँमा हाल्दैन क्या यिनीहरूले।
ए पानी पऱ्यो होला, धुवा बेसी आएको होइन।
डढेकै ठाउँमा हाल्दैन, डढेको भन्दा यताउता हाल्छ क्या, किनभने त्यो डढेको ठाउँमै हाल्यो भने हुँदैन।
ल त्यही नजिकै पानी गर्छु होला, कहाँ पुग्यो त नि, हेर्नु त, हेर त हेलिकप्टर त कहाँ पुग्यो त, त्यही नजिकै छ त पानी, घुमाएको होला। अन्त एक एकचोटि बाल्टीले हालेर चाहिँ कहिले सक्नु, कति पनि हुँदैन।
अब दमकल आउनु कहाँ सक्छ त नि?
रेस्क्यु होइन, रेस्क्युको होइन, यहाँतिर त यसरी नै हो त,
यो एउटा मात्रै हेलिकप्टर होइन, अझै धेरै नै चाहिन्छ,
कहाँ छ हौ हेलिकप्टर चाहिँ?
यसैले भ्याउँछ।
उहाँ पुग्न आँटेको आएको ठाउँमा।
धेरै चाहिन्छ, एउटा मात्र होइन।
ए अब त बाल्टी
त्यो कत्रो ठुलो बड्डा पो हुन्छ त त्यो त।
हामीले यहाँबाट सानो देखेको।
अन्त एक एक हाल्दै गरेर त कहिले सक्नु भनेको क्या अब है। ओभर आएको नि, अघि तलसम्म मात्रै थियो नि, थाहा छ। प्लेन अरे हेलिकप्टरले ऊ पानी हाल्दैछ यो।
ओ पानी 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 वा।
अनि माथिबाट हालेको त के चाहिँ लाग्यो होला मुनिसम्म, कति पनि लागेन नि, सकिहाल्यो नि एकै तानमा। हेर जुन स्टार्टिङ अब मतलब माथि माथि पुग्यो नि, त्यहाँ हाल्दाखेरि चाहिँ ढुक्क हुन्छ क्या, सक्छ हो। के के हो के के हो नै पत्ता रे बाबा।
त्यसको आएकै उताबाट हो नि त त्यो नि।
ए ए ए नि अलिक नजिक ल्यायो है अहिले बाल्टी, बाल्टी पनि कत्रो छ होला र।
ठुलो छ क्या, हेर्दा परबाट सानो।
अझै दुई तिनवटा आयो भने मात्र, एउटाले मात्र भ्याउँदैन
यहीँबाट पानी नि खनाएर देखेँ है कस्तो।
नि। अझै दुई तिनवटा हेलिकप्टरबाट आएर गरौँ भने।
त्यसरी नै हामीले उता गोल्ड कोस्टमा देखेको नि।
मैले फर्स्ट टाइम पुरा डढेर लागिरहेछ, कति माथि पुग्यो नि, डढेर माथि पुगिसक्यो हेर। धन्न त्यहाँ घरहरू छैन है।
झर्नु त निकै टाइम लाग्छ, ठुलो होला।
फोटो खिच्न लुगा चेन्ज गरेको छु साथीहरू है। यसो अलिक राम्री राम्री भएर फोटो खिच्नु पर्यो नि त, त्यही भएर अब फोटो खिच्ने ओर्ने खाजासाजा खाएर चाहिँ बसेको, फोटो खिच्छु ओर्छु अनि एकछिनमा भेट्छु है त तपाईँहरूसँग। फोटो खिच्दै भिडियो गर्दै बस्दैछौँ। बेलुकाको चाहिँ 5 बजिसक्यो। अब चाहिँ यसो एकछिनमा जान्छौँ हामी चाहिँ है। आजको भिडियो हेर्दै गर्नु होला है, कस्तो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। छाल चाहिँ पुरा आइरहेछ साथीहरू। अब चाहिँ है बेलुका बेलुका हुँदै गएपछि चाहिँ अलिक धेरै आउँछ, धेरै हुन्छ क्या यस्तो चाहिँ। सफा छ क्या यो चाहिँ। उहाँ पर डिप वाटर बेको चाहिँ अलिक कस्तो मधुरो धमिलो टाइपको देखिन्थ्यो पानी, यहाँको चाहिँ कस्तो क्लियर देखेको छ क्या। यहाँको भ्यू चाहिँ साथीहरू यस्तै छ है, यस्तै छ। फोटोसोटो खिचिसके साथीहरू, अब चाहिँ मैले भक्कु खिचेँ। अहिले यति धेरै फोटो खिचेको हुन्छ कि भरे चाहिँ एउटा राम्रो हुँदैन, भरे घरमा गएर हेर्नु पर्दा चाहिँ होइन। यस्तै छ यहाँको भ्यू चाहिँ। भ्यू के कस्तो लाग्दैछ साथीहरू है, हेर्दै गर्नु होला, अन्तिमसम्म साथ दिनु होला। यस्तै छ, के गर्नु, धेरै बोल्नु पनि आउँदैन, के बोल्ने होला। अब चाहिँ साथीहरू रात पनि पर्यो, हामी चाहिँ घर पनि जाँदैछौँ। मिनी बस स्टपतिर जाँदैछौँ हामी। मिनी बसमा जाने होइन दिदी? फोटोसोटो पनि खिच्यो भएको, अब भरे घरमा गएर हेर्दा चाहिँ एउटा राम्रो हुँदैन। अब हामी जाँदैछौँ। यता हेर्नु, कहाँ हो बस स्टप? ला हो र, टाढा पो रहेछ है। ल साथीहरू, आज चाहिँ हामी अब आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ अवश्य नभुल्नु होला। बाई त भन्नु दिदी, पर्खिनु ल, बाई by भन्नु, लाइक कमेन्ट भन्नु
ल bye bye. Like comment share subscribe सबै गरिदिनु होला।
गरिदिनु होला।
के मैले स्याक्दै जानु।
सेलिब्रिटी है, सेलिब्रिटी सबैले हेरेर फोटो खिचेर त यिनीहरू मतलब डान्स गर्ने क्रुहरू नै होला क्या, भाइरल अब हुन्छ नि रिलहरू बनाउने ओर्ने त्यस्तो फेमसै होला। त्यही भएर यस्तो यस्तोमा पब्लिकमा आउँदै रिल बनाउँछ त।
रिल हो?
अँ, रिल बनाएको हेर क्यामेराबाट। यसो सबैले हेरिरहेछ हाम्रो। यिनीहरूको रिल अब हामीले यहीँ हेरिहाल्यौँ, के हेर्नु फेसबुकमा।